नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री सुशीला कार्कीले हिमाली जिल्लामा हिमपातका कारण अत्यधिक चिसो भएमा दोस्रो चरणमा चुनाव गर्न सकिने बताएकी छन्। आज पूर्वी नवलपरासीको हात्तीखोर स्थित नेपाली सेनाको ब्यारेकमा राष्ट्रिय सेवा दलको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै सञ्चारकर्मीसँग संक्षिप्त कुराकानीपछि उनले हिमाली जिल्लामा चुनाव दोस्रो चरणमा गर्न सकिने बताएकी हुन्। सरकारले हिमाली जिल्लामा पनि फागुन 21 मै चुनाव गर्न तयारी गरिरहेको छ। त्यसका लागि गाडी चल्ने ठाउँमा मतदाता ओसार्ने पनि निर्वाचन गर्ने गरी छलफल भइरहेको उनको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राट नारुहितोबीच आज शिष्टाचार भेटवार्ता भएको छ। जापानको 4 दिने भ्रमणमा रहेका पौडेल र जापानका सम्राट नारुहितोबीच इम्पेरियल प्यालेस टोकियोमा शिष्टाचार भेटवार्ता भएको हो। भेटका अवसरमा पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासको महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा जापानले गरेको सहयोग र खेलेको भूमिकाको उच्च प्रशंसा गरेका थिए। नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले प्रदेश सरकारहरूले आफ्ना अधिकारहरू अनुसार कानुन निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने क्षमता देखाउन नसकेको बताएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले प्रदेश सरकारहरूसँग सरकारकै भर पर्ने प्रवृत्तिका कारण संविधानले दिएको एकल अधिकारको प्रयोग गर्न नसकेको बताएका हुन्। उनले सङ्घीय सरकारले समेत सङ्घीयताको मर्म र भावना अनुसार काम गर्न नसकेको बताएका थिए। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनका लागि सातै प्रदेशमा प्रतिनिधि खटाएको छ। आगामी फागुन 21 मा हुने निर्वाचनका लागि काङ्ग्रेसले आज 7वटै प्रदेशमा प्रतिनिधि खटाएको हो। पार्टी उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वमा रहेको केन्द्रीय निर्वाचन परिचालन समितिले 7वटै प्रदेशमा पार्टीको अवस्था बुझ्न र सहयोग गर्न प्रतिनिधि खटाएको पार्टीका प्रवक्ता देवराज चालिसीले जानकारी दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले श्रमिक ठगी गर्न बनाइएका फ्री भिसा टिकट अभिमुखीकरण तालिम लगायतका कार्यविधि एक महिनाभित्रमा खारेज गरिने बताएका छन्। उनले आफ्नो कार्यालयमै श्रमिकका नाममा भएका सबै सिन्डिकेट हटाउन आवश्यक रहेको बताउँदै यस्ता कार्यविधि खारेज गर्ने निर्णय लिइएको जानकारी दिए। पर्यटकीय राजधानी पोखरामा केही दिन यता फोहोर उठ्न सकेको छैन। सडक छेउ र चोकमा फोहोर थुप्रिएको छ। फोहोर व्यवस्थापन नहुँदा सहर कुरूप मात्र बनेको छैन, मानव स्वास्थ्यमा समेत असर पर्ने जोखिम बढेको छ। फोहोर नउठ्दा पोखरा महानगरपालिकाप्रति सर्वसाधारण असन्तुष्ट बनेका छन्। पोखरामा फोहोर व्यवस्थापनको समस्या पुरानै हो। महानगरले फोहोर व्यवस्थापनका लागि दीर्घकालीन उपाय निकाल्न सकिरहेको छैन। चितवन राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रमा हुर्काइएका 137 गोहीलाई प्राकृतिक वासस्थानमा छाडिएको छ। पछिल्लो पटक सोमबार 20वटा गोही छाडिएसँगै यस आर्थिक वर्षमा हालसम्म ती गोही प्राकृतिक वासस्थानमा छाडिएको हो। ती गोही राप्ती नदीमा छाडिएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 12.58 अङ्कले घटेर 2683.15 को बिन्दुमा कायम भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले मालदिप्समा आयोजना गर्न लागेको साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आगामी मार्च 23 देखि अप्रिल 4 तारिकसम्म आयोजना हुने प्रतियोगितामा सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ, जसमा नेपाल समूह एमा परेको छ। उक्त समूहमा आयोजक मालदिप्ससँगै भुटान र श्रीलङ्का रहेका छन्। यसैगरी प्रतियोगिताको समूह बीमा साबिक विजेता भारत, बङ्गलादेश र पाकिस्तान रहेका छन्। र एउटा विदेशको खबर, रुसले युक्रेनको राजधानी किएभमाथि पुनः आक्रमण सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको छोटो युद्ध विरामपछि चिसो मौसमको बीचमा पनि नयाँ आक्रमण भएको हो। किएभ सहरको सैन्य प्रशासनका प्रमुख तिमुर टाकोन्चेकोका अनुसार रुसले रातभर कडा चिसोका बीच अर्को ठूलो आक्रमण गरेको छ। आपतकालीन सेवाले किएभमा 3 जना घाइते भएको जनाइएको छ। पूर्वी सहर खार्किओमा भएको रुसी गोलाबारीमा 2 जना घाइते भएको क्षेत्रीय सेना प्रमुख ओलेग सिनेगुबोले जानकारी दिएका छन्। उनका अनुसार घन्टौँ लामो आक्रमणले ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै सहरलाई चिसोमा तापविहीन बनाउने उद्देश्य राखेको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।